नमस्कार, म हुँ अधिवक्ता रामप्रसाद गौतम। मैले यस च्यानलमा विभिन्न कानुनका व्यवस्थाहरू, कानुनका प्रचलनहरू, अभ्यासहरूको विषयमा चर्चा गर्ने प्रयास गर्ने गरेको छु। धेरै व्यक्तिहरूले मेरो यो प्रयासलाई सकारात्मक रूपले दिनुभएको छ र केही व्यक्तिहरूले केही प्रसङ्गहरूमा आफ्नो विमति पनि राख्नुभएको छ। त्यो उहाँहरूको अधिकार हो, त्यसलाई पनि म सम्मान गर्छु। यसरी आज तपाईँ हाम्रो व्यवहारिक विषयहरूको सन्दर्भलाई जोड्ने क्रममा मैले आज एउटा अर्को नयाँ विषयवस्तुलाई सामग्री बनाएको छु। विशेष गरी योभन्दा अगाडि पनि यस च्यानलमा यससँग सम्बन्धित एउटा सानो सामग्री प्रस्तुत भएको छ। धेरै आदरणीय महानुभावहरूले सायद त्यसलाई हेर्नु भएको छैन अथवा त्यहाँसम्म पुगेको छैन या च्यानलले त्यसलाई हजुरहरू समक्ष रिकमेन्ड गर्न सकिरहेको छैन सायद। त्यसैले गर्दा मलाई अहिले यो पछिल्लो 1-2 महिनाको समयमा चाहिँ अत्याधिक रूपमा प्रश्नहरू आएका छन्। आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले मुद्दा नगरी नहुने अवस्थाहरू आयो। विभिन्न घरायसी मामलाहरूमा अथवा अन्य विभिन्न सन्दर्भहरूमा मुद्दा पर्यो, जानेर नजानेर हामी कुनै कसुरमा फस्यौँ अथवा कसुर गर्न पुग्यौँ र मुद्दा परेको छ, हामीले प्रहरीले पक्राउ गरेको छ, सरकारले मुद्दा चलाएको छ अथवा हाम्रा पारिवारिक संरचनाहरूमा चाहिँ मुद्दा गर्नुपर्ने अवस्थाहरू छ। घरेलु हिंसा, विभिन्न प्रकारका लैङ्गिक हिंसाहरू, सम्बन्ध विच्छेद, अंशबन्डा लगायतका विषयवस्तुहरू का सन्दर्भमा चाहिँ मुद्दा गर्नुपर्ने अवस्था भयो, मुद्दा नगरी नहुने अवस्था भयो। त्यसले गर्दाखेरि चाहिँ अब अदालती अभ्यासहरूमा कानुन व्यवसायीको फिस लगायतका कुराहरूमा चाहिँ त्यो तिर्न नसक्ने, एउटा कानुन व्यवसायी किन्न नसक्ने व्यक्तिहरूले कसरी अदालती अभ्यासहरूमा आफ्नो पहुँच बनाउन सकिन्छ, कानुनी सहायता प्राप्त गर्ने त्यस्तो प्रकारको कुनै विषयवस्तु छ कि छैन भन्ने विषयमा मलाई सोध्नु भएको छ र मैले आज यसलाई चाहिँ पुनः प्रष्ट पार्ने प्रयास गरेको छु। हाम्रो अहिलेको संविधानले नै एउटा के व्यवस्था गरेको छ भने प्रत्येक नेपाली नागरिकले कानुनमा व्यवस्था भए बमोजिम राज्यबाट निशुल्क कानुनी सहायता प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो व्यवस्था 2063 सालभन्दा अगाडिका संविधानहरूले राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राखेको थियो भने 63 साल र यो 72 सालमा जारी भएको संविधानले त यसलाई चाहिँ एउटा नागरिकको मौलिक हककै रूपमा स्थापित गरेको छ। यो अब राज्यको अनिवार्य गर्नै पर्ने कार्य अन्तर्गत पर्ने भएको छ। कसैले म कानुन व्यवसायीद्वारा कानुन व्यवसायी राखेर मुद्दा मामिला गर्न सक्दिनँ, मलाई राज्यद्वारा चाहिँ यस सम्बन्धमा सहयोग चाहियो भन्छ भने त्यो व्यक्तिले पाउनै पर्छ। यो उसको अधिकारको विषयवस्तु बनिसकेको छ। जति पनि प्रकृतिका मुद्दाहरू छन् ती सम्पूर्ण मुद्दाहरूमा राज्यद्वारा नै प्रत्येक नागरिक जसको आर्थिक अवस्था कमजोर छ अथवा आफ्नो आर्थिक अवस्था सबल भए पनि आफ्नो आर्थिक अवस्थासम्मको पहुँच चाहिँ तत्कालीन विभिन्न परिस्थितिहरूको कारणले गर्दा कमजोर भएको छ भने त्यस्ता व्यक्तिहरूले कानुनी सहायता माग गर्न सक्छन् र राज्यको संयन्त्रहरूद्वारा उपलब्ध गराइएका संयन्त्र मार्फत कानुनी सहायता लिनुपर्ने हुन्छ। हुन त फौजदारी न्यायको सिद्धान्त अन्तर्गत प्रत्येक व्यक्तिलाई आफूले रोजेको कानुन व्यवसायीसँग कानुनी परामर्श, कानुन व्यवसायीसँग सल्लाह गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। तर राज्यद्वारा उपलब्ध गराइने सेवाहरू चाहिँ त्यसो गर्ने विषयमा अलिकति सम्भव नहोला। त्यसले गर्दाखेरि राज्यले जुन संयन्त्र मार्फत उपलब्ध गराइरहेको छ त्यो संयन्त्र मार्फत हामी कानुनी सहायता प्राप्त गर्न सक्छौँ। अब यो भनिरहँदा विविध कुराहरू आउँछन्, जस्तै कसैलाई चाहिँ फौजदारी केसहरू लागेका छन्, जस्तै राज्यले सरकारले मुद्दा चलाएको छ, सरकारवादी मुद्दाहरू चलेका छन्, ज्यान मुद्दा, चोरी, डाका, मानव बेचबिखन तथा ओसार पसार, भ्रष्टाचार लगायतका मुद्दाहरू चलेका छन्। यस्ता मुद्दाहरूमा कानुनी सहायता पाइन्छ कि पाइँदैन? धेरै व्यक्तिहरूलाई दुविधा हुन्छ। यसको प्रष्ट जवाफ हो पाइन्छ। यदि कुनै पनि व्यक्तिलाई कानुनी सहायता आवश्यक छ भने उहाँले राज्यद्वारा बनाइएका संयन्त्रहरू मार्फत कानुनी सहायता लिन सक्नुहुन्छ। अब राज्यले नै मुद्दा चलाएको हुन्छ व्यक्तिलाई, र राज्यले नै पुनः आफ्नै विरुद्धमा वकिल राख्नका लागि कानुनी सहायता दिन्छ त भन्ने प्रश्नहरू आउन सक्छ। दिन्छ, दिनुपर्छ, यो राज्यको दायित्व हो। यो फौजदारी न्यायको सिद्धान्त अथवा न्यायको सिद्धान्त भनौँ, यो न्यायको सिद्धान्तले प्रत्येक व्यक्तिले आफ्नो प्रतिनिधित्व गराउनका लागि कानुन व्यवसायी राख्न पाउने अधिकार हुनेछ भन्ने संवैधानिक तथा कानुनी ग्यारेन्टी प्राय प्राय सबै देशले यो विषयवस्तुलाई चाहिँ अङ्गीकार गरेका छन्, ग्यारेन्टी गरेका छन्। सो अनुसार एकछिनका लागि सरकारी वकिल भनेको पनि सरकारको वकिल भयो, कुनै व्यक्तिलाई थुन्नुपर्छ, निजले यो अपराध गरेको हो भनेर जिकिर गर्दै अदालतमा चाहिँ मुद्दा गर्छ भने त्यही व्यक्तिलाई सरकारले होइन यो व्यक्ति निर्दोष छ अथवा यो व्यक्तिले गरेको अपराध चाहिँ सरकारी वकिलले भने जस्तो कडा प्रकृतिको अपराध होइन, यसमा यो यो कानुन अनुसार चाहिँ निजले यति यति छुट पाउनुपर्छ भनेर भनिदिने कानुन व्यवसायी राख्नका लागि पनि सरकारले नै व्यवस्था गर्नुपर्छ। यो कानुनको व्यवस्था छ। त्यसैले गर्दा धेरै आदरणीय महानुभावहरूले सोध्नु भएको प्रश्नको सम्बन्धमा एउटै मात्रै उत्तर, जुनसुकै प्रकृतिको कानुनी सहायता, कानुनी सल्लाह, कानुनी परामर्शका लागि अहिले नेपाल सरकारले सम्पूर्ण जिल्लाहरूमा जिल्ला कानुनी सहायता समिति गठन गरेको छ र 46-47वटा जिल्लाहरूमा जिल्ला कानुनी सहायता समितिहरूमा कानुनी सहायता अधिवक्ताको रूपमा कर्मचारीहरू नियुक्त छन् र ती अधिवक्ताहरूले कानुनी सहायता दिइरहेका छन् भने अन्य जिल्लाहरूमा कानुनी सहायता सम्बन्धी ऐन 2054 अन्तर्गत रहेर विभिन्न प्रक्रियाहरूबाट कानुनी सहायता उपलब्ध गराउने गरिएको छ। त्यसै गरी प्रत्येक अदालतमा 77वटै जिल्लाका जिल्ला अदालतहरू, प्रत्येक उच्च अदालतहरू, त्यसै गरेर सर्वोच्च अदालतमा समेत अन्य न्यायाधिकरणहरूमा समेत वैतनिक कानुन व्यवसायी नेपाल सरकारकै तर्फबाट अदालतमा राखिएको हुन्छ। ती व्यक्तिहरूबाट पनि निःशुल्क कानुनी सहायता लिन सकिन्छ। हाल नेपालको सम्बन्धमा प्रदेश 2 को हकमा प्रदेश सरकारले पनि मुख्य न्यायाधिवक्ताको कार्यालय मातहत रहने गरी जिल्लामा प्रदेश कानुनी सहायता कार्यालयहरू स्थापना गरेर सञ्चालन गर्दैछ। त्यो भर्खर सुरु गरेको हो, 2 वर्ष लगभग हुँदैछ। त्यो कतिसम्म अगाडि बढ्न सक्छ, त्यसका ती अन्य विषयवस्तुहरू कस्ता हुन् भन्ने कुराहरू पछि अभ्यासले देखाउँदै जानेछ। तर तत्कालका लागि यो सुविधा पनि उपलब्ध छ 2 नम्बर प्रदेशको हकमा। त्यसै गरेर अन्य प्रत्येक जिल्लामा रहेका कानुन व्यवसायीहरूको सङ्गठन, जिल्ला बार भन्छौँ हामी, बार एसोसिएसन भन्छौँ हामी, उच्च अदालत बार एसोसिएसन, जिल्ला अदालत बार एसोसिएसनहरूले आफ्ना सदस्यहरूबाट निःशुल्क कानुनी सहायता गर्न म तयार छु भनेर चाहिँ स्वघोषणा गराएका छन्। अहिले एउटा नयाँ सिद्धान्त, नवीनतम सिद्धान्तको विकास भएको छ। प्रत्येक कानुन व्यवसायीले निश्चित सङ्ख्यामा निश्चित समयमा प्रोबोनो सेवा भन्छ, निःशुल्क कानुनी सहायता उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था छ। सो अनुसार प्रत्येक बार एसोसिएसनमा निःशुल्क कानुनी सहायता गर्न म तयार छु, गर्छु भनेर चाहिँ स्वघोषणा गर्ने कानुन व्यवसायीहरू छन्। त्यसका लिस्टहरू लगभग बार एसोसिएसनहरूले आफ्नो सूचना पार्टीमा टाँस गरेका हुन्छन्। उहाँहरूको फोन नम्बर सहित दिएको हुन्छ। त्यहाँबाट पनि हामी सम्पर्क गरेर कानुनी सहायता लिन सक्छौँ। अहिले कानुनी सहायता प्राप्त गर्ने सम्बन्धमा अत्यन्तै सजिलो भएको छ। यी सेवाहरू उपलब्ध छन्। तर यी सेवाहरू कसका लागि उपलब्ध छन् त भन्दा अघि मैले भने जस्तै कानुनी सहायता प्राप्त गर्नका लागि आर्थिक अवस्था कमजोर भएको एउटा सबैभन्दा मुख्य यसको एउटा आधार बन्यो भने अर्को चाहिँ आफ्नो आर्थिक अवस्थासम्म, आफ्नो अर्थसम्मको पहुँचमा विभिन्न कारणहरूले, परिस्थितिजन्य कारणहरूले गर्दाखेरि चाहिँ पहुँच विस्तार हुन सकेन, पहुँचमा पुग्न नसकिएको अवस्थाहरू, यस्ता प्रकृतिका व्यक्तिहरूलाई यी अहिले भने भनेका संयन्त्रहरूबाट निःशुल्क कानुनी सहायता प्राप्त गर्ने हक हुनेछ। प्रकारान्तरले भन्दा कानुनी सहायता कार्यालयहरूबाट प्राप्त, त्यस्तै गरेर जिल्ला अदालतबाट वा अदालतहरूको वैतनिक कानुन व्यवसायीहरूबाट प्रदान गरिने कानुनी सहायता विशुद्ध सरकारी कानुनी सहायताहरू हुन् भने अन्य एनजिओ आइएनजिओहरूले गर्ने कानुनी सहायता र नेपाल बार एसोसिएसनका इकाइहरू मार्फत गरिने कानुनी सहायताहरू चाहिँ संस्थागत कानुनी सहायताहरू हुन्। कतिपय अवस्थामा यी कानुनी सहायताहरूको गुणस्तरीयतामा प्रश्न गर्ने गरिएको पनि पाइन्छ।
म स्वयं आफूसँग पनि 15-16 वर्षसम्मको निःशुल्क कानुनी सहायताको सम्बन्धमा काम गरेको अनुभव छ। धेरै व्यक्तिहरूले निःशुल्क भन्ने बित्तिकै अलिकति अविश्वास गरेको जस्तो महसुस गरिएको छ, तर रेकर्डहरू, दुई चारवटा कार्यालयका रेकर्डहरू हेर्दा कानुनी सहायता कार्यालयबाट प्राप्त कानुनी सहायताहरूमा कानुनी सहायताको गुणस्तरीयता उच्चतम देखिन्छ। विशेष गरी कारागारमा थुनामा रहेका महानुभावहरूलाई निःशुल्क कानुनी सहायता कार्यालयहरूबाट प्राप्त गर्ने कानुनी सहायतामा विश्वास लाग्दैन। उहाँहरू जसरी पनि छुटाइदिने वकिलहरू खोज्नुहुन्छ, तर यी कुराहरू त्यति सम्भव हुँदैनन् र कानुनी सहायता प्रदान गर्ने कानुन व्यवसायीले यस प्रकारको कमिटमेन्ट पनि गर्न सक्दैन, गर्नु हुँदैन, कुनै पनि कानुन व्यवसायीले गर्नु हुँदैन। त्यसमाथि पनि यस प्रकारका कानुन व्यवसायीहरूले कहिले पनि यो प्रकारको कमिटमेन्ट गर्दैनन्। मात्रै उचित प्रतिनिधित्व गरिदिन्छौँ हामी कानुनको व्यवस्था बमोजिम, मुद्दाको परिस्थिति अनुसारको उचित प्रतिनिधित्व हुन्छ, यसमा शङ्का गर्नु पर्दैन। छुट्ने, छुटाउने, छोड्ने, मुद्दा जित्ने, हार्ने भन्ने कुराहरू चाहिँ को चाहिँ ग्यारेन्टी कानुन व्यवसायीले गर्नु हुँदैन। सो अनुसार निःशुल्क कानुनी सहायता अत्यन्तै गुणस्तरीय छ नेपालको सम्बन्धमा। यसबाट यदि यो सामग्री हेर्नुहुने अथवा सामग्री हेरेर आफ्ना वरिपरि त्यस प्रकारका सेवाग्राहीहरूको सम्पर्कमा रहनुहुने महानुभावहरूले यो सेवा उपलब्धताका लागि यो सेवाग्राहीहरूलाई अथवा निडी पिपुल जो हुनुहुन्छ उहाँहरूलाई यो सरकारद्वारा प्रत्याभूत गरिएको यस प्रकारका सेवाहरूसम्मको पहुँच विस्तारमा सहयोग गरिदिनु होला। आजका लागि यति अनुरोध गर्दै विषयवस्तुबाट बिदा चाहन्छु। नमस्ते।